बेलुकी म तपाईँलाई भन्न चाहन्छु, तपाईँ धन्यवादीको हृदयले भर्नु हो भनेदेखिलाई, तपाईँ रमाउनु इच्छा गर्नुहुन्छ भनेदेखिलाई चाहिँ नि, I wanna tell you, तपाईँको विश्वास चाहिँ यीशु ख्रीष्टमाथि डेभलप गर्नुहोस्। आमेन। The moment यो म स्क्रिप्चर्सलाई पढ्न चाहन्छु, पौलले कोरिन्थीको मण्डलीलाई यसरी भनेको छ, "And now, just as you accepted Christ Jesus as your Lord, you must continue to follow him. Let your roots grow down into him and let your lives be built on him. Then your faith will grow strong in the truth you were taught and you will overflow with thankfulness." आमेन। तर के भयो यहाँ चाहिँ, के भन्दैछ, जसरी तिमीले यीशु ख्रीष्टलाई चाहिँ उद्धारकर्ता भनेर तिमीले ग्रहण गर्यो, अब चाहिँ तिमीले उहाँलाई पछ्याउ भनेको छ। तर के भयो भनेदेखिलाई यो जर्नीमा चाहिँ हामीले यीशु ख्रीष्टलाई चाहिँ उद्धारकर्ता भनेर त ग्रहण गर्यो, हृदयबाट विश्वास गर्यो, मुखले कन्फेस गर्यो, तर कहाँ चाहिँ मान्छे अट्क्यो भनेदेखिलाई नि यीशु ख्रीष्टलाई चाहिँ पछ्याउनु छोड्यो। अनि यीशु ख्रीष्टलाई चाहिँ नपछ्याएर ठुलो लिडर्सहरूलाई सो मेनी टाइम्स मान्छेले पछ्याइ पठायो। यीशु ख्रीष्टलाई नपछ्याएर अरू मान्छे इन्फ्लुएन्स, कसले चाहिँ संसारलाई चाहिँ इम्प्याक्ट गरेको छ, त्यो मान्छेहरूलाई पछ्याउनु थाल्यो। अनि लास्टमा चाहिँ क्रिटिसाइजको हृदयले, हर्टको हृदयले, चोटको हृदयले भर्यो। तर यहाँ स्क्रिप्चर्सले भन्दैछ, तिमीले यदि यीशु ख्रीष्टलाई चाहिँ ग्रहण गरेको छौ भने चाहिँ यीशु ख्रीष्टलाई पछ्याउ, मान्छेलाई होइन, यीशु ख्रीष्टलाई पछ्याउ। जुन नै सिचुएसन आउँदै गर्दा, डिस्करेजको कुरा आउँदै गर्दा, first go to the Lord Jesus Christ. यीशु ख्रीष्ट पिताको हृदय लिएर चाहिँ त्यहीँ उभिराख्नु भएको छ, जहाँ चाहिँ हामीले छोडेर आयो। अनि जब हामीले थाहा पाउँछ पिता चाहिँ यहीँ छ, अनि उहाँ चाहिँ एक्साइटेड छ हाम्रो हृदय सुन्नको लागि, अनि हाम्रो हृदयको बोझ, घाउ, चोटलाई लिएर पिता कहाँ गएर भन्छौँ, पिता यो भयो। उहाँले सुन्नु मात्र हुन्न, तर उहाँले चाहिँ तपाईँको हृदयलाई निको पारिदिन्छ। आमेन। सो यो बेलुकी I wanna tell you, follow the Lord Jesus Christ. Follow the Lord Jesus Christ. शैतानकोमा चाहिँ वाइटी माइन्ड छ, त्यसले चाहिँ अरू डिस्ट्र्याक्सनको कुरा, संसारको कुरालाई फलो गर्नु लगाउँछ। त्यसले के गर्छ भनेदेखिलाई अहिले संसारमा कुन चाहिँ कुरा ट्रेन्डिङ भइरहेको छ, त्यो कुरालाई पछ्याउनु सिकाउँछ। कतिजना त्यही लागि त के हुन्छ, कम्पेयर गरेर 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 कोठामा लास्टमा लक भई पठाउँछ। तर म तपाईँलाई भन्छु, हामीले पछ्याउनु पर्ने चाहिँ यीशु ख्रीष्ट हो। हुनु चाहिँ सिम्पल छ, आजको मेसेज सिम्पल छ। यही सिम्पल कुरा बुझ्नुभयो भनेदेखिलाई नि इच एन्ड एभ्री डे तपाईँ रमाउनु सक्छ। पौलले बुझेको थियो, एपोस्टल पौलले त्यो कुरा परमप्रभुको हृदयको गहिरो कुरा उसले बुझेको थियो। ऊ मान्छे जेलमा हुँदै गर्दा पनि उसले भन्यो, "Rejoice in the Lord Jesus Christ. Rejoice in the Lord Jesus Christ." हरेक समय परमप्रभुमा रमाऊ भन्यो। त्यो मान्छे जो चाहिँ जेलमा थियो, त्यो मान्छे जसलाई चाहिँ एकदमै टर्चर गरेको थियो, त्यो मान्छे जो चाहिँ भोकै थियो, त्यो मान्छे जसकोमा चाहिँ नि इनफ लुगा थिएन लगाउनको लागि, त्यो मान्छे जसलाई चाहिँ जिउसले पनि सतायो, उसको आफ्नै मान्छेले सतायो। उसले एउटा ठाउँमा यसरी पत्र लेखेर भन्यो, मैले चढेको जहाजहरू डुब्यो, मलाई 49 कोडा पाँचचोटि हिर्कायो, ढुङ्गाले एकचोटि मलाई हिर्कायो, समुद्रमा भोकै नाङ्गे बस्यो भन्यो। तर यही मान्छे नि लास्टमा के भन्दैछ भन्नुहोस् त? रमाऊ यीशु ख्रीष्टमा, रमाऊ। आमेन। So the moment we started to rejoice in the Lord Jesus Christ, त्यति बेला चाहिँ नि शैतान पनि छक्कै पर्छ, अरे यसको लाइफमा यो यो घटना घटिरहेको छ, तर यो त रमाइरहेको छ त, यो त ओभर जोयफुल छ त, के छ, के छ? अनि तपाईँ जति रमाउँछ, जति तपाईँ इन्जोय गर्छ यीशु ख्रीष्टलाई, इन्डाइरेक्टली चाहिँ शैतानको गाला चाहिँ पड्किरहेको हुन्छ। तपाईँले बुझ्नुभयो भने चाहिँ जति रिल्याक्स भएर हिँड्छ, कुल भइदिन्छ, त्यति बेला नि, to be honest, I wanna tell you, त्यसको चाहिँ गाला पड्किरहेको हुन्छ। आमेन। सो यो बेलुकी म तपाईँलाई भन्न चाहन्छु, एकदमै दामी कुराहरू छ। अनि यो हामीले बुझ्यो अनि उहाँलाई पछ्याउनु थाल्यो भने चाहिँ हामीले थुप्रो कुराहरू चाहिँ बुझ्न सक्छ। तपाईँले सुन्दर ढोकामा, तपाईँ सबैले पढ्नु भएको प्रेरितको पुस्तक, सुन्दर ढोकामा चाहिँ नि एउटा क्रिपल मान्छे थियो, प्यारालाइज। अनि ऊ चाहिँ सिन्स बर्थदेखि चाहिँ नि उसलाई चाहिँ नि उसको मित्रहरूले बोकेर त्यो सुन्दर ढोकामा राखिदिन्थ्यो, सो that उसले चाहिँ भिख मागेर उसको जीवनलाई चलाउन सकोस्। अनि यो मान्छेलाई तपाईँले डिप इमेजिनेसन गर्नुहुन्छ, यदि यो मान्छेलाई तपाईँले मेडिटेट गर्नुहुन्छ भनेदेखिलाई चाहिँ नि यो मान्छेको लाइफ चाहिँ त्यति दामी थिएन। एउटा मान्छे नि आफैले इच्छा गरेको ठाउँ जान सक्थेन। यो मान्छे चाहिँ नि अगापे फेलोसिप पनि हिँड्नु सक्थेन। यो मान्छे सेन्ट्रल पार्कमा पनि डुल्न सक्थेन। यो मान्छे मुभी थिएटरमा पनि जान सक्थेन। यो मान्छे बर्थडे पार्टीमा पनि जान सक्थेन। यो मान्छे चाहिँ हरेक दिन नि उसको साथीमाथि डिपेन्ड हुनु पर्थ्यो, किन भनेदेखिलाई उसलाई चाहिँ सुन्दर ढोकामा राखिदियोस्, सो that उसले चाहिँ नि भिख मागेर आफ्नो जीवनलाई चाहिँ नि चलाउन सकोस् भनेर। यो मान्छेको लाइफ चाहिँ यति साह्रो डिप्रेस थियो, यो मान्छेको लाइफ यति साह्रो उकुस मुकुस थियो, किन भनेदेखिलाई यो मान्छे चाहिँ अरू मान्छे जस्तो नर्मल प्रकारले ऊ हिँड्नु सक्थेन। तपाईँले कल्पना गर्नुहोस् त, तपाईँलाई चाहिँ 4 दिन एउटै कोठामा राखिदियो भने तपाईँलाई कस्तो हुन्छ? तपाईँलाई 4 दिन होइन, एक हप्ता तपाईँले भनेको ठाउँ जानु नपाउँदै गर्दा कस्तो होला? हामी इच एन्ड एभ्री डे हाम्रो हिँड्ने बानी छ। अनि यो मान्छेलाई हेर्नुहोस्, each and every day since बर्थदेखि लिएर I don't know कुन चाहिँ एजमा चाहिँ उसलाई सुन्दर ढोकामा राख्यो अनि उसले भिख माग्नु थाल्यो। तर यो मान्छे आफ्नो इच्छा अनुसार चाहिँ कहीँ जान सक्थेन। यो मान्छेको लागि यति साह्रो डिप्रेस, यति साह्रो, अब यसलाई एक्सप्लेन गर्न सक्दैन। तर एक दिन चाहिँ नि एट the 3 in evening चाहिँ नि पत्रुस र योहन्ना गयो। अनि हामी सबैलाई के थाहा छ भन्नुहोस् त, उनीहरूले के भन्यो? मसँग सुन छैन, मसँग चाँदी छैन, तर मसँग जे छ म तिमीलाई दिन्छु, यीशु ख्रीष्टको नाउँमा उठ भनेको छ। अनि त्यति मात्र भनेन, उसलाई चाहिँ के गर्यो भन्नुहोस् त, उठाएको छ। अब यहाँ हेर्नुहोस्, म यहाँबाट दुईटा कुरा सेयर गर्न चाहन्छु, दुईटा कुरा। अनि यो दुईटा कुरामा चाहिँ के चाहिँ मैले बुझेँ भनेदेखिलाई नि, many many times we pray, so many times हामी त्यही प्रकारले प्रार्थना गर्छौँ, हाम्रोमा सुन चाँदी छैन, यीशु ख्रीष्टको नाउँमा उठ मात्र भन्छौँ, तर हामी चाहिँ हात दिँदैन त्यो मान्छेलाई। यो स्क्रिप्चर्समा चाहिँ नि उनीहरूले जस्ट प्रार्थना गरेन, तर उनीहरूले आफ्नो हात दिएर चाहिँ नि त्यो क्रिपल म्यानलाई चाहिँ उठायो, अनि ऊ चाहिँ झुरुक्कै उठेको छ, अनि ऊ चाहिँ निको भएको छ। अनि अर्को चाहिँ के हो भनेदेखिलाई यो क्रिपल म्यान चाहिँ फिजिकल देखिरहेको थियो नि, ऊ शारीरिक ऊ हिँड्नु सकेको थिएन, तर इन स्पिरिचुअली, स्पिरिचुअल आत्माको संसारमा पनि कतिजना नि क्रिपल छ, कतिजना नि त्यो मान्छेलाई यीशु ख्रीष्टले क्रुसमा क्रुसिफाइड हुँदै गर्दा एउटा विश्वासीलाई के चाहिन्छ हरेक कुरा दिनुभयो, तर त्यो मान्छे त्यो सबै कुरा भएर पनि नि त्यो मान्छे आत्मामा चाहिँ क्रिपल छ, लङ्ग्रा भइदिरहेको छ, ऊ हिँड्नु सकेको छैन। सिन्स उसले यीशु ख्रीष्टलाई ग्रहण गर्यो, यीशु ख्रीष्टलाई ग्रहण गरेर पनि हरेक दिन ऊ अरूमाथि डिपेन्ड भएको छ। हरेक दिन त्यो मान्छेले अरूलाई प्रार्थना गरी माग्छ। हरेक दिन उसले के भन्छ भनेदेखिलाई नि, मेरो जीवनमा यो भयो, त्यो आइलाग्यो, तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्, तपाईँले मलाई यो कुराबाट निकालिदिनुहोस्। तर म आज तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, त्यो क्रिपल म्यानकोमा चाहिँ खुट्टा थियो कि थिएन भन्नुहोस् त? खुट्टा थियो, तर खुट्टा चाहिँ काम लागेको थिएन। उसको खुट्टा थियो, तर त्यो खुट्टा के भएको थिएन भन्नुहोस् त? काम गर्नै सक्थेन। आज आत्मामा हामीलाई अधिकार दिएको छ। We got an authority. हामीलाई प्रेमको कुरा हालिदिनु भएको छ स्पिरिटमा, स्पिरिटको फलहरू हामी भित्र छ, फ्रुट्सहरू छ। तर त्यो कुरालाई हामीले नचलाएको कारणले गर्दा नि आज हामी अरूलाई भयङ्कर सोची पठाउँछौँ। आज हामी अरूलाई चाहिँ खतरा देखि पठाउँछौँ। अनि के हुन्छ, उहाँले गरिदिँदै गर्दा मात्र म ठिक हुन सक्छु, उहाँले हात मेरो टाउकोमा हालिदिए मात्र म छुटकारा हुन सक्छु। तर यीशु ख्रीष्टले तपाईँलाई त्यो अधिकार दिएको छ, तपाईँले थाहा पाउनुभयो, त्यो अधिकारलाई चलाउनु भयो भनेदेखिलाई जुन कुरामा तपाईँ स्ट्रगल्स गरिराख्नु भएको छ नि, त्यो स्ट्रगल्सलाई तपाईँले जित्नु सक्नुहुन्छ। आमेन, आमेन। बुझ्नु हुँदैछ? तर जुन कुरा छ त्यो कुरालाई नचलाउँदै गर्दा चाहिँ आत्मामा त्यही ठाउँमा अट्किदिरहेको हुन्छ। अनि के हुन्छ, भोलिको दिन अरू मान्छे आएर आत्माको संसारमा डरलाग्दो प्रभुले चलाउँदै गर्दा आफूलाई हर्ट हुन्छ। म त्यत्रो वर्ष यो गरेँ, त्यो गरेँ, मलाई त प्रभुले चलाउनै भएन। तर प्रभुले भन्नुहुन्छ, तिमीलाई त मैले सबै कुरा दिएको थिएँ, तिमीलाई मैले तोड्रा दिएको थिएँ, तर तिमीले त्यो तोड्रालाई चाहिँ नि जमिनलाई चाहिँ के गर्यो भन्नुहोस् त, खनेर चाहिँ त्यहीँ राखिदियो। अनि तपाईँलाई चाहेको सबै कुरा चाहिँ तपाईँलाई यीशु ख्रीष्टले दिनुभएको छ। यदि त्यो कुरा छ अनि त्यो कुरालाई नचलाउँदै गर्दा के हुन्छ भन्नुहोस् त? एउटै ठाउँमा चाहिँ जीवनभर अड्किन्छ हामी, एउटै ठाउँमा। जसरी त्यो क्रिपल म्यान सुन्दर ढोकामा हरेक दिन बस्थ्यो नि, अरू मान्छेको माथि डिपेन्ड भएर, अरू मान्छेलाई हेरेर आशाको नजरले हेर्थ्यो, मान्छेले मलाई दिन्छ कि के भनेर। तर हामीले थाहा पायो भने आत्माको संसारमा हामीलाई सबै कुरा दिएको छ भने झुरुक्क तपाईँले उठेर, अघि मैले भनेको थिएँ नि, यीशु ख्रीष्टलाई पछ्याउनु पर्छ। त्यो गर्नु थाल्यो भने चाहिँ हामी धन्यवादीको हृदयले भर्छ, रिजोइसको हार्टले भरिन्छ। आमेन। तर के हुन्छ, क्रिपल बस्यो, त्यहाँदेखि यीशु ख्रीष्टलाई पछ्याउनु सक्दैन। तिमी मेरो लागि प्रार्थना गरिदेऊ न साथी, तिमी मेरो लागि उपवास बसिदेऊ न साथी, तिमी मेरो लागि बाइबल पढिदेऊ न भन्नु थाल्छ। तर तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई यति साह्रो उहाँले प्रेम गर्नुहुन्छ, तपाईँको लागि उहाँले त्यो चोट सहनुभयो, अनि एउटा विश्वासीलाई चाहेको हरेक कुरा उहाँले दिनुभयो, अनि तपाईँले त्यो कुरालाई चलाउनु भयो भने नि तपाईँ आत्माको संसारमा you won't be cripple. तपाईँ आत्माको संसारमा चाहिँ तपाईँ क्रिपल हुँदैन। आमेन। अनि यो कुरा भन्दै गर्दा पाउललाई तपाईँले हेर्नुहोस्, पाउल एउटै इन्काउन्टरमा चेन्ज भयो अनि ऊ कहिले पनि ब्याकस्लाइड भएन। पाउल चाहिँ यस्तो कष्टको बाटो भएर गयो अनि ऊ मर्ने बेलामा चाहिँ एउटा पत्र लेखेको छ। अनि उसको चाहिँ लास्ट डेथबेडमा चाहिँ उसले के भनेको छ भन्नुहोस् त? म तपाईँसँग रिलेट गर्न चाहन्छु। यदि तपाईँले मन पराएको मान्छे अहिले नै मर्दैछ भने चाहिँ तपाईँ टाढो भएर सुन्छ त्यो कुरालाई? ए, यो मर्नु आँटेको रहेछ, भन भन, म यताबाट सुन्छु, न त तँ मरिस् भने मलाई पनि मार्छस् भन्छ हामी? भन्दैन। के छ, मेरो मित्र तिमी मर्दैछौ भन, के छ लु, तिम्रो अन्तिम के छ भन भन, के छ, हो कि होइन भन्नुहोस् त? तपाईँले इभन कति मान्छे मर्दै गर्दा त्यो झाँक्रीहरू लगाउँछ नि, अनि उसको लास्ट के थियो, अनि त्यो भूतहरू बोलाएर के भन्छ, अब चाबी त पिलो मुनि थियो, पैसा यता राखेको थिएँ। त्यो लास्ट कुरा सुन्नको लागि मान्छे यति साह्रो के हुन्छ भन्नुहोस् त? क्युरियस हुन्छ, हो कि होइन भन्नुहोस् त? अनि यो तपाईँले रिलेट गर्नु, तपाईँको क्लोज साथी, क्लोज एउटा मान्छे मर्दैछ भने के हुन्छ? तपाईँले त्यो कुरालाई नोट डाउन गर्छ, के हो, के चाहिँ इम्पोर्टेन्ट हो। पाउल पनि त्यसरी एउटा उसको लास्ट पत्र लेख्यो। ऊ मर्ने बेलामा उसको डेथबेडमा चाहिँ नि उसले के भन्दैछ भनेदेखिलाई नि, उसले आफ्नो तिमोथी, जसलाई चाहिँ छोरा भन्थ्यो, अनि तिमोथीलाई एउटा पत्र लेख्यो। अनि त्यो तिमोथी, सेकेन्ड तिमोथीमा थुप्रो कुरा लेखेको छ। अनि पाउलले के भन्यो भन्नुहोस् त? मैले यत्रो वर्ष म हिँडेँ, अनि म जेलमा पर्दै गर्दा मलाई भेट्नु कोही आएन। मलाई for the first time court रुममा लगेको थियो, जजको अगाडि म एक्लै थिएँ। मसँग साथ साथ हिँड्ने, सेवकाईमा हिँड्ने यत्रो वर्ष मित्रहरू थियो, तर यो पोइन्टमा चाहिँ मेरो साथीहरू आएर मसँग उभिँदैन भन्यो। अनि पाउल चाहिँ एक्लै परेको थियो। उसले लेख्यो, म जजको अगाडि एक्लै भएँ, कोर्ट रुममा म एक्लै थिएँ। हे मेरो छोरो, म तिमीलाई यो कुरा भन्न चाहन्छु, तिमीले परमेश्वरलाई चाहिँ नि तिम्रो क्लियर कन्साइन्सले चाहिँ नि वर्सिप गर्नु, क्लियर कन्साइन्सले चाहिँ नि तिमीले तिम्रो परमेश्वरलाई पछ्याउनु भन्यो पाउलले। उसले मर्ने बेलामा यो कुरा लेख्यो। अनि त्यति मात्र उसले भनेन, उसले के भन्यो भनेदेखिलाई नि, तिमोथी, फुलिस कुराहरू नगर्नु, थुप्रो जे पायो त्यही नबोल्नु। तिमीले जे पायो त्यही बोल्यो भने चाहिँ नि तिमी चाहिँ गडलेस मान्छे भनेर तिमीलाई चिन्छ भन्यो। अनि थर्ड कुरा उसले के भन्यो भन्नुहोस् त? उसको लास्ट लेटरमा उसले यो कुरा भन्दैछ, थुप्रो रिलिजियस एक्ट गर्नेहरू छ, अनि उनीहरूले परमेश्वरको शक्तिलाई चाहिँ नि इन्कार गर्छ भन्यो पाउलले। उसले भन्यो, रिलिजियस एक्ट गर्ने, रिलिजियस प्रिटेन्ड गर्ने, हिप्पो गर्नेहरू चाहिँ थुप्रो छ, तर ईश्वरलाई त्याग्ने पनि छ। यता रिलिजियसपट्टि छ, तर ईश्वरले के भन्दैछ त्यो कुरालाई साइडमा राखेर माइन्डले के सिकाउँदैछ त्यो कुरा गर्नेछ। अनि पाउलले मर्ने बेलामा उसले भन्यो, त्यही पाउल जो चाहिँ नि यीशु ख्रीष्टको एक इन्काउन्टरमा नि उसको बिहेडेड हुनुभन्दा अगाडिसम्म चाहिँ ऊ फेथफुल परमप्रभुसँग बस्यो। अनि म यो पत्रलाई मनन गर्दै थिएँ, यो पहिला पढेको, यो अस्ति मेरो साथी कुसङदाको बिहा हुने बेलामा मैले यो लेटरलाई मनन गरेको थिएँ। अनि मैले यो लेटर यति साह्रो डिप टच गर्यो। अनि मैले कुसाङदालाई चाहिँ नेपालमा भनेँ, कुसाङदा, पाउल अनि पाउलको यस्तो जीवनमा त पाउल जस्तो मान्छेलाई त त्यागिदियो भनेदेखिलाई हामी चाहिँ को होला? भोलिको दिन हामीलाई पनि छोडेर जान सक्छ अरूले। भोलिको दिन हामीले जो माथि ट्रस्ट गरेको छौँ, उनीहरूले हामीलाई त्यागेर जान सक्छ। अनि दा, हामीले त टोटल्ली हाम्रो ट्रस्ट त ईश्वरमा पो हाल्नुपर्ने रहेछ। अनि त्यो दाले पनि भन्यो, हो भाइ, मलाई यस्तै फिल भइरहेको छ। यो बिहाको टाइममा कतिले सघाउँछु भन्दै थियो, अहिले कोही पनि उभिदिएको छैन। उहाँले मन दुखाएर भन्नुहुँदै थियो। अनि यसमा के बुझेँ भन्नुहोस् त, लास्ट लेटर चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ। मर्दै गरेको मान्छेको लास्ट शब्द चाहिँ एकदमै म्याटर गर्छ। अनि उसले भनेको जस्तै क्लियर कन्साइन्सले चाहिँ परमप्रभुलाई चाहिँ नि सर्भ गर्नुपर्छ। आमेन। क्लियर कन्साइन्सले। किन यो विवेकमा चाहिँ थुप्रो कुराहरू चल्छ, यो विवेकमा चाहिँ छलीको कुराहरू छ, यो विवेकमा चाहिँ एक्टिङ गर्ने कुरा छ, यो विवेकमा चाहिँ नि चिप्ले तन्ले कुराहरू छ, यो विवेकमा चाहिँ छली गर्ने कुराहरू छ, यो विवेकमा एउटा आवाज छ। अनि त्यो आवाजले जहिले पनि जोत्नु, छल्नु, हेप्नु, लुट्नु, नाना थरीको कुरा सिकाउँछ यो विवेकले। अनि पाउलले भन्दैछ, तिम्रो विवेकलाई चाहिँ शुद्ध राख। ईश्वरको कुरा चाहिँ हामीले सोच्नुपर्छ। येशू ख्रीष्टको विवेक चाहिँ कस्तो थियो होला 2000 वर्ष अगाडि? उहाँ चाहिँ सबैभन्दा बेसी लिस्ट मान्छेहरूसँग बस्थ्यो। उहाँ चाहिँ सबै बेसी उहाँको समय चाहिँ हाउडे मान्छेहरूसँग उहाँले बिताउँथ्यो। अनि यो टाइममा हामी आइपुगेर अहिले हाम्रो झुन्डमा तपाईँले हेर्नुभयो भने हाउडे मान्छे छैन त? हामीले के डिजायर गर्छ? दामी मान्छे, ओ, ऊ सिएम साहबको छोरा म चिन्छु नि, त्यस्तो भन्ने भइपठायो हामी। हामी कस्तो, ऊ सेलिब्रिटी, उसको मुभी चल्यो, त्यो सेलिब्रिटी मेरो साथी थियो, यो थियो। अझै म तपाईँलाई भन्छु, म त कति चिन्छु, इन्टरनेसनल प्लेटफर्ममा बोल्ने मान्छे जसलाई उसले चिन्दैन भए पनि जबरजस्ती जोड्नु खोज्छ, ओ मलाई चिन्छ, चिन्छ। किन कन्साइन्स चाहिँ अर्कैपट्टि छ, कन्साइन्स चाहिँ कोही हुनु खोज्दैछ। तर यो विवेक शुद्ध क्लियर राख्यो, येशू ख्रीष्टको रगत, अनि हामीले परमप्रभुको वचनलाई मनन गर्यो, रिन्यू गर्यो भनेदेखिलाई उहाँले जुन टास्क दिएको छ नि, हामी त्यसमा उभिन्छौँ। कसैले अराएर पनि होइन, तर हृदयबाट हामी गर्छौँ। कसैले कर गरेर पनि होइन, यस परमप्रभुले त आफ्नै प्राण मेरो लागि त्यागिदियो भनेदेखिलाई चर्च बढार्नु कुन चाहिँ ठुलो कुरा हो? सिँढी पोछा मार्नु कुन चाहिँ ठुलो कुरा हो? त्यति बेला हामी येशू ख्रीष्टलाई हेर्छ, रिजोइस हुन्छ अनि सन्डे पनि यस, आज येशू ख्रीष्टसँग भेट्नुपर्छ, रमाउनुपर्छ, आज नयाँ कुरा सिक्छु। Not only on Sunday, तर जुनै सेवकाईमा चाहिँ तपाईँ यति साह्रो आनन्दको हृदय भरेर जान्छ, किनकि येशू ख्रीष्टले मलाई चुनेको, येशू ख्रीष्टको रगतले किनेको, अनि म चाहिँ येशू ख्रीष्टको लागि गर्दैछु। जे कुरा गर्दैछु त्यो चाहिँ येशू ख्रीष्टको लागि गरेको हो। आमेन। मान्छेको लागि गरेको होइन। तर कन्साइन्स चाहिँ शुद्ध छैन, कन्साइन्स चाहिँ रिन्यू भएको छैन, चाहिँ कर हुन्छ। ए, के साह्रो यो दलाको, के यति साह्रो मलाई नै भनेको, मलाई नै हेपेको, मलाई नै पठाएको, यो गरेको, त्यो गरेको हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, अनि यदि यो एक्टिभिटिजमा पनि नि प्रेमलाई मिक्स गरेको छैन भने चाहिँ नि सर्भिसहरू चाहिँ ड्युटी भएर जान्छ। यो कुरामा चाहिँ नि प्रेम मिक्स छैन भने चाहिँ सम्बन्धहरू भत्केर जान्छ। अनि सेवकाई चाहिँ रिलिजियस एक्टिभिटिजहरू हुन थाल्छ। अनि म तपाईँलाई भन्छु, परमप्रभुको वचनले मात्र विवेक शुद्ध गर्न सक्छ, कुनै वक्ताले गर्न सक्दैन, कुनै स्पिकरले गर्न सक्दैन, कसले सक्दैन, तर पवित्र आत्मा र उहाँको वचनले सक्छ। आमेन। अनि कुरा चाहिँ यो हो, मेरो मित्रता चाहिँ कति चाहिँ प्रभुसँग राखेको छु, किनकि येशू ख्रीष्ट चाहिँ हाम्रो को हुनुहुन्छ भन्नुहोस् त? मित्र हुनुहुन्छ। पास्टर ब्लेकले एक दिन चाहिँ बुक लेख्नुभयो नि, होस्ट the Holi ghost भन्ने एउटा बुक छ। अनि पास्टर ब्लेकले चाहिँ त्यसमा के कुरा लेख्नु भएको थियो भनेदेखिलाई नि, ऊ चाहिँ एउटा ठुलो स्पिकरमा गयो अरे। अनि उसले चाहिँ, पास्टर ब्लेकले चाहिँ आफ्नो टाउको यसरी वक्तालाई भन्दैछ, "मलाई प्रार्थना गरिदिनुहोस्, मलाई चाहिँ पवित्र आत्माको शक्ति चाहिएको छ, शक्ति चाहिएको छ।" अनि पास्टर ब्लेकलाई चाहिँ के भन्यो भनेदेखिलाई नि, "तिमीलाई शक्ति होइन, तिमीले चाहिँ पवित्र आत्मालाई चिन्नु जरुरी छ" भन्यो। "तिमी चाहिँ पवित्र आत्मासँग हिँड्नु जरुरी छ" भन्यो। अनि उहाँले त्यो कुरा बुझेर नि होस्ट the Holi ghost भन्ने बुक लेख्नु भएको छ। अनि मैले भन्नु खोजेको चाहिँ के हो, सो मेनी टाइम्स हामी चाहिँ शक्ति पछाडि कुदी पठाउँछौँ, सो मेनी टाइम्स डरलाग्दो कुरा गर्नु खोज्छौँ, यो गर्नु खोज्छौँ, त्यो गर्नु खोज्छौँ, तर त्यो सबै कुरामा सक्सेस ल्याउनु हुने चाहिँ पवित्र आत्मा हो। अनि हामीले कति चाहिँ पवित्र आत्मासँग हामी हिँड्यौँ? हामीले कति पवित्र आत्माले चाहिँ रियल बनायो? मित्र कस्तो हुन्छ भन्नुहोस् त? साथी साथीले यति टाइम बिताउनु मन पराउँछ, हो कि होइन भन्नुहोस् त? झन् बेस्टीहरू भेट्यो भने केटीहरूको चाहिँ बेसी के हुन्छ? बेस्टी हुन्छ है, म बेस्टीमा गएको, बेस्टीमा छु, बेस्टीमा यो गर्दैछु, त्यो गर्दैछु। केटाहरूको नर्मल साथी। अनि केटाहरू के हुन्छ? सिम्पल हुन्छ, भेट्यो बोलेको बोलेको, तर केटाहरू लिमिटमा बोल्छ। तर बेस्टीहरू कस्तो हुन्छ? आमा, एउटा टपिकलाई 4 घन्टा बोलेर है, दिमाग फुट्ला जस्तो, यो त्यो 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 त्यो। अनि छुट्टिनु पनि मन पराउँदैन फेरि। अब यो सुन्यो, त्यो थियो नि, यस्तो त्यो मार्केटमा यो भयो, यो फेसन आएको छ, त्यो हुने कोनि के क्लोथ, त्यो जुत्ता कोनि के, बोलेको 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 बोलेको, जानु मन पराउँदैन, हो कि होइन भन्नुहोस् त? त्यस्तै मित्रता चाहिँ हाम्रो पवित्र आत्मासँग हुनु जरुरी छ। एकखेप बस्यो भने चाहिँ पवित्र आत्मालाई भनेको भनेको, ओ प्रभु, ओभरडोज कफी भई पठायो, गाडी स्पिड कुदाइ पठायो, पानी पर्दै गर्दा चक्का चिप्लेर गयो, पवित्र आत्मा के गर्नु भने, येशू ख्रीष्ट, यहाँ त म बिच्की पठाएँ, यहाँ त म जोडले बोली पठाएँ, बोलेको बोलेको बोलेको। अनि टक्कै बसेर एकछिन पवित्र आत्माको आवाज सुन्यो। तपाईँको फ्रेन्डसिप चाहिँ सबैभन्दा बेसी कोसँग छ? That's the question. आफैलाई सोध्नुहोस् त। आज बिहानी उठ्दै गर्दा तपाईँ सबैभन्दा बेसी टाइम चाहिँ कोसँग बिताउनु भयो? That's the matter. येशू ख्रीष्ट क्रुसिफाइड हुनुभयो, सो that उहाँ चाहिँ हामीसँग समय बिताउन सकोस् भनेर। उहाँको एक्सपेक्टेसन चाहिँ के थियो भनेदेखिलाई यो सम्बन्धमा चाहिँ हिँडोस् भनेर। अनि यो बेलुकी म तपाईँलाई सोध्न चाहन्छु, आज बिहानी हामी कति उहाँसँग बोल्यो? करमा होइन है फेरि, जबरजस्ती पनि होइन, तर एउटा हुन्छ नि, एकछिन गएर कफी पिउँदै, "प्रभु, भन्नुहोस् न के छ, कस्तो छ?" सुनिराखेको, उहाँलाई इन्जोय गरिदिइराखेको, यो सोकिङ म्युजिक हुँदैछ नि, यस्तै लगाएर ढल्केर के भन्नुहुँदैछ तपाईँले? सोच्नुहोस् त आफैलाई, तपाईँ लास्ट टाइम कहिले थियो जहाँ चाहिँ तपाईँले सबै कुरा चाहिँ जानी जानी पन्छाएर चाहिँ पवित्र आत्मासँग बसेको, उहाँ र तपाईँ मात्र, अनि गफ गरेको, मनको कुरा सेयर गरेको? म अस्ति यति थाकेँ, मलाई मजा आउँछ, म नयाँ एक्सपेरिमेन्टहरू पनि गरिबस्छु है। कोही बेला सिँढीमा एक्लै बोल्दै माथि हिँड्छु, मान्छेले हेर्छ, के बोलेको यो? म प्रभुसँग बोलेको नि, प्रकाश पाउँदै गर्दा आफैलाई दिइराखेको। अनि स्याटरडे यति साह्रो थाकेको, रुनु मनपर्छ कोही बेला। अनि मलाई के भयो, 7 बजे उठेर जोस चल्यो, मजाको उयो भयो। अनि 7 बजे म चाहिँ यो कोलोसीको पत्र पढेर पढेको, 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 यति साह्रो मजा आउनु थाल्यो। मैले उहाँको मित्रतालाई चाहिँ इन्जोय गर्दै थिएँ। अनि त्यो करमा होइन, तर त्यो सम्बन्धमा। अनि हामीले पवित्र आत्मालाई कति हाम्रो मित्र बनाएको छौँ, कति उहाँलाई रियलिस्टिक बनाएको छौँ, कति हामीले हाम्रो मनको कुरालाई पोखाएको छौँ। अनि तपाईँ जति उहाँलाई पछ्याउँछ, तपाईँको विवेक शुद्ध हुन्छ नि, तपाईँले हरेकलाई चाहिँ इक्वल ट्रिट गर्छ। तपाईँले यहाँसम्म सिक्छ। म हिजो बेलुका यस्तो बसिरहेको थिएँ, मैले हिजो के सिकेँ भन्नुहोस् त? यदि म परमप्रभुको शिक्षामा हुर्किँदैछु भनेदेखिलाई, यदि मैले मेरो माइन्डलाई रिन्यू गर्दैछु भनेदेखिलाई नि, फर्स्ट म्याटर चाहिँ के गर्छ भन्नुहोस् त? मसँग हरेक दिन हिँड्नेलाई म कसरी ट्रिट गर्दैछु? यदि मैले संसारलाई चाहिँ इम्प्याक्ट गर्नु हो भनेदेखिलाई, यदि मैले संसारलाई उलुट फुलुट गर्नु हो भनेदेखिलाई, मसँग इच एन्ड एभ्री डे हिँड्ने भाइ बहिनी, मलाई सघाउने, मेरो घरको मान्छेदेखि लिएर अरू झुन्डहरूसँग म कतिको चाहिँ नम्र छु, कतिको मिक छु, म कतिको उनीहरूलाई बुझिदिन्छु, म कति चाहिँ उनीहरूसँग चाहिँ कम्फोर्टेबल छु, that's the matter. तर के भयो भनेदेखि अहिले कतिजना क्लोज छ, म चिन्छु उहाँहरू कतिजनालाई यति साह्रो क्लोज सघाउँछ, तर they never acknowledge them. अनि उनीहरूको चाहिँ के कुरा हुन्छ, उलुट फुलुट गर्नुपर्छ, टाढो गरेर यो ल्याउनुपर्छ, जागृति ल्याउनुपर्छ, त्यो गर्नुपर्छ। अनि बिचरा छेउको साथी चाहिँ यति साह्रो घाइते भइसक्यो, छेउको साथीकोमा यति साह्रो हृदयको कुराहरू भन्नु छ, छेउको साथीको कुरालाई नसुनेर छेउको साथीलाई चाहिँ टाढो पारेर चाहिँ के भइदियो भन्नुहोस् त? बाहिर चाहिँ इम्प्याक्ट गर्नुपर्छ। तर म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले चाहिँ मधुरो आवाजमा सिकाउँछ, तँसँग हरेक दिन मान्छेलाई नि त टाइम they, हरेक दिन तँलाई सघाउने मान्छेलाई नि त एक्नोलेज गर। अनि म आज यो बेलुकी अगापे फेलोसिपमा म तपाईँ सबैलाई एक्नोलेज गर्न चाहन्छु।
असरिङदेखि लिएर welcome गर्ने, सिँढी पुछ्ने, प्लेट धोइदिनु हुने, किचनमा चा पकाइदिनु हुने। I acknowledge हृदयबाट, यो चाहिँ जस्ट बोलेको होइन। म इच एन्ड एभ्री डे म प्रभुलाई धन्यवाद दिन्छु। यहाँ जतिजना सघाउँछ, उनीहरूको नाम लिएर म धन्यवाद दिन्छु। म फेस टु फेस भन्दिनँ त्यति प्रायः, तर I'm thankful to the God, किनकि उहाँहरू छैन भने चाहिँ केही न केही अगापे फेलोसिप या बेच्दा प्रिया नानाहरूले यो हल दिनुभयो। Each and every day I'm so thankful to the Lord Jesus Christ. यो हल उहाँहरूले दिनुभयो, ट्रस्ट गर्नुभयो हामी जस्तो युथलाई, किनकि युथलाई ट्रस्ट गर्नु भनेको चाहिँ ओभर रिस्क हो। खासमा तपाईँले बुझ्यो भने चाहिँ यो जेनेरेसनमा ओभर रिस्क हो, तर उहाँहरूले रिस्क लिएर त्यो प्रेममा हामीलाई ट्रस्ट गरेर यो चलिदिरहेको छ भने I acknowledge. अनि त्यो फ्रेन्डसिपमा हामी बढ्यो भनेदेखिलाई नि के हुन्छ भन्नुहोस् त? We acknowledge every day. यहाँ अहिले दिवस दाले क्यामेरा गर्नुहुँदैछ, I acknowledge, उहाँले क्यामेरा गरिदिनु भएको छ। अनि बाइबलमा एउटा दामी छ, यो फ्रेन्डसिप चाहिँ मलाई ओभर मनपर्छ। अनि मलाई यो बाइबलको यो कथा पढ्दै गर्दा अनि मेरो प्रार्थना छ, यस्तै म हुने नत्र नहुने, बरु सबै कुरा खोसेर जाओस्, हटेर जाओस्, बरु नर्मल मान्छे बस्छु, मलाई नचिनोस् है, नर्मल लाइफ बिताउँछु, यदि यस्तो मान्छे भएन भने केही नहुँ भन्ने मेरो प्रार्थना छ। अनि त्यो चाहिँ के हो भन्नुहोस् त? एक दिन यीशु ख्रीष्टले प्रचार गरिराख्नु भएको थियो, भिड थियो, उहाँ भएको कोठा चाहिँ यति साह्रो भिडले भरेको, मान्छे दैलोमा खिड्कीमा मान्छे छिर्ने ठाउँ थिएन। अनि त्यहाँ चाहिँ चारजना साथी छ। अनि यो चारजनाको साथी चाहिँ को थियो भन्नुहोस् त? एउटा व्हिलचेयरमा बसेको चाहिँ लङ्गडो मान्छे, जो चाहिँ हिँड्नु सकेको छैन। अनि यो चारजनाले चाहिँ नि त्यो लङ्गडो मित्रलाई चाहिँ नि बोकेर चाहिँ नि यीशु ख्रीष्ट कहाँ लाँदै थियो। अनि त्यो छिर्ने बाटो छैन, तर यति साह्रो उनीहरू चाहिँ साथीको लागि चाहिँ कन्सर्न थियो। माथिको चाहिँ नि छतलाई पनि खोलेर चाहिँ नि आफ्नो मित्रलाई चाहिँ तल झारेको छ। अनि चारजनालाई डर थिएन, ओ यो कोनि कसले के भन्छ कराउँछ, अरूको छप्पर काटेर घरमुनि चाहिँ त्यो ल्याम्प मान्छेलाई झारिरहेको छु भनेर चाहिँ नि यो चारजनालाई थाहा थिएन। अनि यीशु ख्रीष्टले भन्नुभयो, "हे छोरा, तिम्रो पाप क्षमा भएको छ।" अनि त्यो मान्छे चाहिँ इन्स्टेन्टली निको भएको छ। I wanna tell you, हामी साथी भयो भने चाहिँ त्यस्तो साथी हुनुपर्छ, अरूलाई पनि उठाउने, अरूलाई पनि अगाडि बढाउने। यदि यो किङडममा हिँडिरहेको छौँ अनि यदि हामी आफूलाई विश्वासी भन्छौँ भनेदेखिलाई, I want to tell you, help your friend, acknowledge your साथी, एक्नोलेज तपाईँको मित्रलाई, साथीलाई। त्यो सुरुको दिनमा तपाईँलाई गाइड गर्ने, त्यो सुरुको दिनमा हुर्काउने, सुरुको दिनमा तपाईँलाई बुझिदिने। हेल्प, हेल्प। जब अपर्च्युनिटी पाउँछ हेल्प, जब मौका पाउँछ हेल्प। जो मेबी रिजल्ट अर्कै देखा पर्ला, तर हेल्प। जसरी उसले यो चारजनाले चाहिँ नि आफ्नो साथीलाई के गरेको छ भन्नुहोस् त? बोकेर लगेको छ। उनीहरू डराएन, अरूले के पो भन्छ, यो पो आइलाग्दा छप्पर काटेर भए पनि चाहिँ नि मेरो साथीलाई उठाउँछु उठाउँछु भनेको छ। अनि that's my pray. मेरो प्रार्थना यो छ, प्रभु, साँच्ची भनेको मेरो सर्कल जोन पनि भयो भने चाहिँ नि बेसी चाहिँ नि यस्तै मान्छे भएको होस्। अनेस्टली, अनि छ पनि मेरो त्यस्तो मान्छेहरू। म उनीहरूलाई भेट्नु जान्छु, क्रिपलहरू छ मेरो साथीहरू, अनि म उनीहरूसँग पुरा टाइम बिताउँछु। प्रायः भन्ज्याङमा छ, यहाँ कामराङमा छ, उनीहरूसँग म बेसी उयो गर्छु। अनि यहाँ फुलमाया आन्टी हुनुहुन्छ, कति उहाँ 70 वर्षको, सबैभन्दा बेसी बोलेको चाहिँ म आन्टीसँग हो। यहाँ हेरिराख्नु, हिजो पनि आन्टीलाई मैले प्रचार गरिदिएको, 1 घन्टा गाडी कुदाउँदै आएको, आन्टीसँग बोलेको बोलेको है। अन्त आन्टीले पनि सुनिदिनुहुन्छ। अनि आन्टीसँग बोल्दै गर्दा मन हल्का हुन्छ। हिजो आन्टीलाई भन्दै थिएँ, आन्टी, मैले लास्ट टाइम कुराहरू सिकिरहेको थिएँ, चर्चहरू हौडेको कुरामा बिजी छ भन्ने कुराहरू बिजी राखिदियो, अनि एक्टिभिटिज केही भएन, बिजी यति साह्रो भयो, हामी रिच आउटै गर्न सकेन। आन्टीले पनि सुनेको सुनेको, यति सुन्यो, प्रचार मोडमा गइदियो, 1 घन्टा बोल्दैन, गाडी पनि पार्क गरेर बोल्दै बोल्दै घर पुगिदिएको। I enjoy, I enjoy. म तपाईँलाई भन्छु, यदि यो विश्वासीको जर्नीमा यदि हामी बढ्दैछ भने हामी हाम्रो मित्रलाई नै हामी उठाउँछौँ, हाम्रो मित्रलाई नै हामी सँगै बढाउँछ। आमेन। हामी आफै बढ्दैनौँ, तर साथी टाप पक्रेर तिमी पनि बढ्नुपर्छ, तिमी पनि बढ्नुपर्छ, हामी सबै मिलेर बढ्नुपर्छ। भोलिको दिन मभन्दा दामी बोल्ने त म एक्नोलेज गर्छु, यस, तपाईँसँग के कुरा सिक्छु। न कि जेलस भएर, "ए, दिनु हुँदैन दाजु उसलाई बोल्नु, हाउडे हाउडेको झुटा शिक्षा दिँदैछ, मलाई दिनुहोस्, म जान्छु," होइन। तर I acknowledge, वाह, प्रभुले त यो दाजुलाई क्या दामी रेभलेसन दिएको रहेछ, यही कुरा त म सिक्नु चाहन्थेँ, वाह, उहाँले आमेन आमेन भनेर उहाँलाई एक्नोलेज गर्छु। नो म्याटर सानो बहिनी आएर बोल्ला है, भोलिको दिन सानो बहिनी दामी बोलिदिँदैन, यस बहिनी, तिमीले बोल्यौ, यही कुरा मलाई चाहेको थियो। अनि म अझै उसलाई सपोर्ट गर्छु, अझै बढाउँछु। That's the heart of the Lord. अनि त्यो गऱ्यो भने चाहिँ त्यसले चाहिँ सानो सानो कुराबाट ठुलो फरक ल्याउन सक्छ। न त इन्सिक्योर भइ पठाउँछ। त्यहाँदेखि के हुन्छ? सेल्फ एम्बिसन हुन्छ, सेल्फिस हुन्छ, आफ्नै आफै कसरी बढ्नुपर्ने, मलाई मान्छेले कसरी चिन्नुपर्ने, म को हो, म भयङ्कर हुनु खोज्छु। अनि के हुन्छ, म साथीहरूलाई कहिले चान्स दिँदिनँ। साथीहरूलाई, म लास्ट टाइम नागाल्यान्डमा थिएँ, अनि मलाई दामी ठाउँमा बोल्नु दिनुभयो। अनि मेरो साथी छ भुटानको, उसको पापा एकदमै एल्डर बाउ हुनुहुन्छ, 60 इयर्सको, उहाँ पनि आउनु भएको थियो नि, मलाई बोल्नु भयो भन्यो। अनि मलाई के भयो भन्नुहोस् त, होइन, एल्डर बाउलाई आज बोल्नु दिन्छु। उहाँ यत्रो वर्ष यो जर्नीमा हिँड्यो, केही न केही छ। मैले बोलेँ भने त मैले जे सिकेको छु त्यही भन्नु सक्छु, तर उहाँले केही बोल्दै गर्दा नयाँ कुरा म सिक्नु सक्छु, जुन कुराले चाहिँ मलाई हेल्प गर्छ। अनि उहाँलाई चाहिँ मैले त्यो ठाउँ दिएँ, अनि म चाहिँ ब्याक सरेँ। किन भन्नुहोस् त, हामीले एकअर्कालाई सपोर्ट पनि गर्नु जरुरी छ। आमेन। म कति ठाउँ भुटान, यता दार्जिलिङ ट्राभलिङ मिनिस्ट्रीमा मामरिङ, ही गाउँ कहाँ कहाँ बोल्नु जान्छु। आन्टीको अङ्कल आउनु भएन रहेछ, फुलमाया आन्टीको अङ्कललाई म बेसी हिँडाउँछु। अनि अङ्कल तपाईँ बोलिदिनुहोस् न 10 मिनट, 15 मिनट, किन केही न केही त हरेक मान्छेकोमा छ। प्रभुले केही न केही चाहिँ सबैलाई दिएको छ। अनि हामी सबै मिलेर बढ्नु थाल्यो भने चाहिँ यति साह्रो दामी हुन्छ यो जर्नी। आमेन। आमेन।
आमेन।
यति साह्रो दामी जर्नी हुन्छ। अनि हामी त्यो नम्रतामा पनि के हुन्छ भन्नुहोस् त, मजाले बढ्न सक्छौँ। म लास्ट टाइम, आज म के के भन्दैछु यो मलाई थाहा छ। म लास्ट टाइम एउटा मरौमा गएँ, अनि म चाहिँ प्रायः अब्जर्भ गर्छु त्यो सिचुएसनहरूलाई। कुनै नयाँ ठाउँ जाँदै गर्दा अब्जर्भ गर्छु, मान्छेलाई म मजाले अब्जर्भ गर्छु, अरूको बडी ल्याङ्ग्वेजलाई म अब्जर्भ गर्छु, तर म भन्दिनँ मैले अब्जर्भ गरेँ। उनीहरूको टोनदेखि लिएर हरेक अब्जर्भ गर्छु, अनि केही कुरा म सिक्न खोज्छु। अनि लास्ट टाइम मरौमा एउटा उहाँ प्रभुमा सुत्नुभयो उहाँ बोजू, अनि त्यो ठाउँमा चाहिँ थुप्रो मान्छेहरू आयो। अनि के भयो भन्नुहोस् त, एकजना चाहिँ पार्टीको मान्छे आयो, बलियो पार्टीको मान्छे। अनि सबैजना बसेको थियो, म पनि बसेको थिएँ। अनि एउटा कन्डक्ट गर्नेको छेउमा चाहिँ एल्डर बाउ छिट्टो गएर त्यो पार्टीको मान्छेलाई बोलाएर सिटहरू गरेर, अब यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, भिड लागेर उहाँलाई एकदमै प्रायोरिटी दिएर खतरा बनाइदियो। सेकेन्ड चाहिँ अर्को दाजु आयो। उहाँ दाजु चाहिँ यसरी हिँड्छ, फेरि यसरी हिँड्छ। उहाँ आउँदै गर्दा कसैले नोटिस गरेन, बस्नुको लागि सिट पनि अफर गरेन। अनि म चाहिँ भयङ्कर भएको होइन, मलाई चाहिँ थाहा थियो चेयर चाहिँ कहाँ छ भनेर। टक्कै म उठेर मुन्नी ताला गएर चाहिँ चेयर ल्याएर उहाँलाई दिएँ। अनि म यस्तो बसेर चाहिँ नि, म भित्र एउटा थट्स आयो, एउटा विचार आयो। अनि त्यो चाहिँ के विचार थियो भनेदेखिलाई चाहिँ नि, हाम्रो नम्रता चाहिँ सुतिरहेको रहेछ गहिरो निन्द्रामा। अनि यो नम्रता चाहिँ कति बेला जाग्छ भनेदेखिलाई ठुलो मान्छेलाई हेर्दै गर्दा, पावरफुल मान्छे हेर्दै गर्दा अटोमेटिक हामी नम्र भइ पठाउँदै रहेछौँ। तर लाचार, पोर, हेपेको मान्छेलाई हेर्दै गर्दा चाहिँ त्यो नम्रता सुति पठाउँदै रहेछ। मैले त्यो कुरालाई बुझेँ। अनि यस्तो मैले आफूलाई सोधेँ, हो यस, काहीँ न काहीँ कुनै जर्नीमा त मेरो पनि मिकनेस चाहिँ गहिरो निन्द्रामा थियो रहेछ। त्यसले गर्दा मेरो कतिजना साथीलाई मैले गुमाइ पठाएँ। मसँग हिँड्ने कतिजना ब्याकस्लाइड भइ पठायो, बिकज मैले चाहिँ मिक हुनु चुनाव गरेन। मेरो मिकनेस चाहिँ सुतिरहेको थियो। त्यो सिचुएसनलाई हेर्दै गर्दा आम्बो, त्यो ठुलो मान्छे आउँदै गर्दा एल्डर बाउले नै आफ्नो चेयर छोडिदिएर उहाँलाई ल्याएर बसाएर है, त्यस्तो गर्नु थाल्यो। अनि म तपाईँलाई भन्छु, काहीँ न काहीँ चाहिँ नि नम्रता चाहिँ मान्छेको सुतिरहेको छ। अनि यो नम्रता चाहिँ खालि पावरफुल मान्छे, celebrity, chief minister, prime minister, एकदमै संसारलाई इम्प्याक्ट गरेको मान्छेलाई हेर्दै गर्दा टोन पनि चेन्ज हुन्छ। हजुर, भन्नुहोस् न, के गरिदिनु? हजुर, ऊ यहाँ खल्टा छ, लड्नुहुन्छ, यतापट्टि, यतापट्टि आउनुहोस्, आउनुहोस् अरे।
त्यहाँदेखि अर्को आउँछ पोहोरमा, जा जा उताबाट उताबाट जा भनिदिन्छ क्या। तर म यीशु ख्रीष्टलाई पछ्याउँदैछु भनेदेखिलाई चाहिँ नि यीशु ख्रीष्टले मलाई सिकाउँछ, स्विपर र राजालाई चाहिँ एक समान नै ट्रिट गर्नु भनेर, इन्टेग्रिटीमा बस्नु, तिमीले क्राइस्टलाई रिफ्लेक्ट गर्नु, तिम्रो डिसिजन चाहिँ पावरफुल मान्छेले चेन्ज गर्न नसकोस्, तिम्रो माइन्डसेटलाई पावरफुल मान्छेले बदलिन नसकोस्, तर you are, वचनले भनेको जस्तो, we are an ambassador. हामीलाई एम्बेसडर के भन्छ, राजदूत भनेको छ। हामी चाहिँ राज्य रिप्रेजेन्ट गर्ने मान्छे नै छली छन्, पत्याउँछ स्वर्गको राज्य आउनु? राज्य रिप्रेजेन्ट गर्ने मान्छे नै एकदमै जोतिरहेको छ, छलिदिरहेको छ, अनि प्रभुले माया गर्छ, माया गर्छ हो, 1000 रुपियाँ लुटिदिरहेको छ, पत्याउँछ त्यो मायालाई? क्या तिमी पहिला सुध्र न भन्छ, हो किन भन्नुहोस् त? तिमी पहिला सुध्र न भन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, सानो सानो कुरा म्याटर गर्छ, सानो कुरा म्याटर गर्छ। अनि सानो कुराले चाहिँ ठुलो इम्प्याक्टलाई ल्याउन सक्छ। म आज ड्रेसअप चेन्ज गर्दै थिएँ, आज पनि मैले दामी कुरा बुझेँ। म त बाटोबाट कुरा सिकिदिन्छु, सानो बालकबाट सिकिदिन्छु। आज ब्यागी लगाउँ कि फर्मल लगाउँ कि सोचिरहेको थिएँ। फर्मल लगायो भने यस्तो यस्तो देख्छ होला, अहिले त जिउ पनि घटेको छ, आँखा दाग सर्कल भएको छ। फर्मल लगायो भने त अलिक हौरे हौरे देख्छ भयो। फेरि हाइनेक लगायो भने अर्कै है, भरे अर्कै लुक्स देख्छ होला। फेरि मेरो अर्को ब्यागी छ, यत्रो ब्यागी छ, त्यो त त्यो लगायो भने त यो वक्ता नै अर्कै छ भनिदिन्छ होला। त्यहाँदेखि मैले ब्यागी ज्याकेट थुप्रो क्लोथ्सहरू उयो हुँदै थियो, अनि यहाँ मेरो एउटा दाग लागेको छ, अनि यसलाई मैले पुस्नु खोज्छु यस्तो थुक लगाएर, अब कोठामा त कोही त छैन, ए गरेर दियो हो, जाँदैन। अनि म चाहिँ के भयो, यो दाग लाग्दै गर्दा चाहिँ नि म इन्स्ट्यान्टली सफा गर्नु खोजेँ, किनकि मेरो माइन्ड के कन्सर्न भयो, अरूले हेर्दै गर्दा अरे पाउलले त मैला पो लुगा लगाएर रहेछ, अनि यो मैला लुगा नदेखो देखो देखो झन् मैला भइरहेछ। अनि मैले के बुझेँ भनेदेखिलाई नि, यो पेन्टमा मैला लाग्दै गर्दा त म यति साह्रो अत्तालेर यसलाई चेन्ज गरौँ कि सफा गरौँ भयो भनेदेखिलाई मेरो हृदयमा लागेको मैला चाहिँ कहिले म सफा गर्ने? अनि एक ठाउँमा चाहिँ यसरी भनेको छ, त्यो चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ नि फर्स्ट म यो कुरा भन्न चाहन्छु, मान्छेको हेयर स्टाइल नमिल्दै गर्दा त कन्फिडेन्स झर्छ, जुत्ता हौरे छ भने त उसलाई अलिकति अगाडि ला जुत्ता मैला छ भनेर हुन्छ, हो किन भन्छ त? ड्रेसअपदेखि लिएर गाडी पनि अल्टोमा त हेपिदिइहाल्छ, म त बेसी हेपाइरहेको, स्कोर्पियो कुदाउँदा फेरि अर्कै हो। देखिने कुरामा यति साह्रो हामी कन्सर्न छौँ, तर पाउलले इफिसियन्सको मण्डलीलाई दामी कुरा भन्यो, तिम्रो चाहिँ नि डर्टी क्लोथ्सलाई चाहिँ निकालेर चाहिँ नि परमप्रभुको उपस्थितिलाई चाहिँ लगाऊ भनेको छ। आमेन। अनि परमेश्वरको उपस्थितिलाई हामीले वेयर गर्दै गर्दा चाहिँ नि will attract the Gentiles, will attract the believers. त्यो क्लोथ्सले जुन चाहिँ स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ। तर अहिलेको यो टाइममा चाहिँ कुन चाहिँ लुगा मान्छेले लगाएको छ भनेदेखिलाई चाहिँ नि इगोको लुगा। त्यो इगोको ड्रेसअपमा सर्ट सर्ट हिँड्दै गर्दा तर इगोइस्टिक चाहिँ अलिक बेसी रहेछ, यसलाई चाहिँ जयमसी भन्नु हुँदैन। अर्को लुगा छ एङ्गरको लुगा, गर्दा अर्को पनि जानु डराउँछ, हो किन भन्नुहोस् त? तर पाउलले भन्दैछ त्यो डल्लै लुगालाई चाहिँ निकालिदिनु अरे, अनि परमेश्वरको उपस्थितिलाई लगाऊ, जुन उपस्थितिले चाहिँ मान्छेलाई खिचेर ल्याउँछ। आमेन। कति दामी कुरा, कति गहिरो कुरा यो थियो खासमा, यो चाहिँ मेरो लागि थियो फेरि। अनि मैले चाहिँ यो कुरालाई बुझेँ। अनि अर्को चाहिँ के हो भन्नुहोस् त, सङ्गत चाहिँ म्याटर गर्छ। सङ्गत चाहिँ हेभी म्याटर गर्छ। हितोपदेशमा किङ सोलोमन राजा अनि सेकेन्ड किङ अफ इजरायलले के भन्दैछ भनेदेखिलाई नि परमप्रभुको आत्माबाट इन्सपायर भएर उसले एउटा पत्र लेख्यो, एउटा भर्स लेख्यो। अनि उसले के भन्दैछ भनेदेखिलाई चाहिँ नि रडले रडलाई तिखार्छ, त्यसरी नै मित्रले मित्रलाई बनाउँछ। इगोइस्टिकसँग बस्यो भने इगोइस्टिक नै भइपठाउँछ, रिसा मान्छेसँग बस्यो भने रिसा मान्छे भइपठाउँछ, तर नम्र मान्छेसँग बस्यो भने हामी नम्र हुन्छौँ। जेन्युन मान्छेसँग बस्यो भने जेन्युन भइपठाउँछौँ, जेनरस मान्छेसँग बस्यो भने जेनरस मान्छे हामी भइपठाउँछ। आमेन। डिप्रेस मान्छेसँग बस्यो भने झन् डिप्रेस हुन्छ। म त पहिला डिप्रेस भएको मान्छे नि, अन्त अर्को पनि डिप्रेस भएर आउँछ, डिप्रेस डिप्रेस टक तोडा म भाइ भाइ जाउँ, दुई पेक लगाइदिउँ हुन्थ्यो। अनि एङ्गर, रिसा मान्छे छ भने तपाईँले इन्स्टेन्ट तपाईँको बिहेभियर चेन्ज भएको तपाईँले याद गर्नुभएको, मैले गरेको। एउटा रिसा मान्छे मसँग बोल्दैछ भने मेरो पनि बिहेभियर चेन्ज भएर ऊ जस्तै बोलिदिन्छु म। हो किन भन्नुहोस् त, उसको त्यो एङ्गरले चाहिँ मलाई इम्प्याक्ट गर्यो। त्यस्तो हो भनेदेखिलाई चाहिँ नि म नम्र मान्छेसँग बसेर म नम्र मान्छे हुन सक्छु, किनकि उसको सोर्स चाहिँ पवित्र आत्मा हो। ऊ प्रभुसँग जोडेको छ। पाउलले के भन्यो भन्नुहोस् त, मलाई इमिटेट गर भनेको छ, जसरी मैले परमेश्वरलाई इमिटेट गरेको छु। अनि मेरो प्रार्थना पनि त्यही छ। पाउल, मेरो नाम पनि पाउल पर्यो, तर काम चाहिँ पाउल जस्तो छैन, टु बी अनेस्ट। छैन, काम पाउल जस्तो छैन। अनि एपोस्टल पाउललाई पनि रिस उठ्छ होला बेला बेला। तर एपोस्टल पाउलले के भन्यो भनेदेखिलाई चाहिँ मलाई देखासेखी गर, जसरी मैले क्राइस्टलाई देखासेखी गरेँ। पाउल कहिले ब्याकस्लाइड भएन त? पाउल कहिले एक्सक्युसेस बनाएन त? पाउल सेवा सङ्गतिबाट भागेन, लुकेन, बहाना बनाएन। अनि म पनि सक्छु, यदि मैले यीशु ख्रीष्टलाई पछ्याउने छु भनेदेखिलाई, यदि मेरो लागि यीशु ख्रीष्ट म्याटर गर्छ भनेदेखिलाई, नो म्याटर जे होस्, मैले यीशु ख्रीष्टको लागि टाइम निकाल्नु सक्छै सक्छु। मायामा परेको मान्छे नि जसरी पनि उसले आफ्नो प्रेमिकालाई भेटी छोड्छ। अनि सेम हो, यदि म प्रभु यीशु ख्रीष्टको प्रेममा डुबेको छु भनेदेखिलाई मलाई कुनै कुराले रोक्न सक्दैन परमप्रभुको उपस्थितिमा जानदेखि। मलाई कुनै कुराले रोक्न सक्दैन बाइबललाई अध्ययन गर्नदेखि। मलाई कुनै कुराले रोक्न सक्दैन भलाइ गर्नदेखि। जसरी वचनले भन्छ, भलाइ गर्नु चाहिँ नथाक भनेर। आमेन। गुडनेस गर्नु नथाक, कति दामी कुरा। अनि यो चाहिँ मैले के भनिदिएको भनेदेखिलाई म्याटर गर्छ सर्कल जोनहरू। अनि तपाईँको जस्तो जोन छ नि, त्यस्तै चाहिँ इम्प्याक्ट हुन्छ। अनि भोलिको दिनमा त्यस्तै रिजल्ट हुन्छ। मैले अब्जर्भ, पहिला म बडी बिल्डिङमा थिएँ, मेरो जोन त्यस्तो थियो, सर्कल जोनहरू त्यस्तो थियो। अनि के हुन्थ्यो, प्रोटिन खानुपर्छ, स्यालेरी त आधी त प्रोटिनमा, अन्डामा, बोइल चिकनमै जान्थ्यो। किन? मैले अरू जस्तो हुनु खोजेको थिएँ। अनि फेरि यता स्पिरिचुअल वर्ल्डमा कति दाजु दिदीहरू भेटेँ, जो चाहिँ यति साह्रो नम्र छ, यति साह्रो प्रभु यीशु ख्रीष्टलाई जेन्युन हृदयले पछ्याउने छ। अनि मलाई पनि कर लाग्छ उहाँहरूलाई देख्दै गर्दा, आम्मामा, यो हो नि त यीशु ख्रीष्टलाई जेन्युन हृदयले पछ्याइरहेको छ। अनि आफैलाई देख्छ, आहा, मैले अलिकति त छली गरिरहेको छु, रियलाइज हुन्छ। तपाईँको पनि नम्रताले चाहिँ कसैलाई करै पारिदियोस्। यीशु ख्रीष्टसँग हिँड्नु हो भनेदेखिलाई यो दाजु जस्तो हिँड्नु पर्ने रहेछ, यो दिदी जस्तो हिँड्नु पर्ने रहेछ। आमेन। कर परोस् त्यो गुडनेसलाई हेर्दै गर्दा, आहा, म त रङ ट्र्याकमा पो थिएँ रहेछु, अनि त्यो दाजु त राइट ट्र्याकमा जाँदैछ, त्यही लागि त यो दाजुलाई यस्तो यस्तो आइलाग्यो, यस्तो यस्तो क्रिटिसाइज भयो। यो दाजुले चाहेको भए उनीहरूलाई जवाब दिनु सक्थ्यो, यो दाजुले चाहेको भए त्यो मान्छेसँग बाझ्नु सक्थ्यो, तर यो दाजुले चुनाव गर्यो। यो दाजुले कुनै कुरा चाहिँ फर्काएन, तर परमप्रभुमा छोडिदियो। तपाईँले हेऱ्यो भने चाहिँ सिक्छ, सिक्छ। आमेन। सिक्छ। हृदय चाहिँ चाइल्ड लाइक छ भने सिक्छ। अनि प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, बालकको हृदय चाहिँ हुनु जरुरी छ। हाम्रो चर्चमा आइजाया छ, अनि म आइजायाबाट थुप्रो कुरा सिक्छु। ऊ यत्रो छ, तर म उसलाई अब्जर्भ गर्छु, अनि म थुप्रो कुरा सिकेको छु, अझै सिक्नु इच्छा गर्छु। आइजाया चाहिँ ढुक्कै हुन्छ, किनकि उसको पापा याबेस त यहीँ छ, रिल्याक्स, ऊ सुतिरहेको हुन्छ, उसलाई केही गर्नुपर्ने छैन, एकदम चिल, ऊ एकदम प्रेजेन्ट मोमेन्टमा ऊ जिउँछ। आइजायालाई जहिले हेर्दै गर्दा प्रेजेन्ट मोमेन्टलाई यति साह्रो इन्जोय गरिरहेको, खेलिरहेको। अनि मैले बुझेँ, म यदि राज्यमा कुद्नु हो भने, लङ जर्नी हो भनेदेखिलाई नि, I have to live in the present.
Yes.
प्रेजेन्टमा। तर मेनी टाइम्स चाहिँ के हुन्छ, चर्चमा बसेर पनि माइन्ड चाहिँ संसारमा कुदिरहेको हुन्छ। त्यही लागि त कतिजना सर्मन सुन्दै गर्दा पनि हाई काटेको काटेको, चलिदिइराखेको, रिसिभै नगरिदिइराखेको, अनि थुप्रो कुराले सताउँछ। तर बालकको हृदय छ भने चाहिँ नि, बालक चाहिँ क्युरियस हुन्छ। आइजा चाहिँ कति कुरा मलाई सोधिबस्छ, दाइ, ए, मुकेश दाइ, यो भनेको के हो, यो यस्तो नि कसरी हुन्छ, क्युरियस भएर सोध्छ, यति साह्रो क्युरियस। अनि मैले त्यो क्युरियोसिटी चाहिँ मैले आफ्नोमा नि एप्लाई गरेँ। यदि मैले राज्यको कुरा बुझ्नु हो भनेदेखिलाई चाहिँ नि, First I need to be curious about the kingdom of God. म क्युरियसै छुइनँ भनेदेखिलाई चाहिँ नि म करमा जान्छु अनि 5 मिनटमा म थाकी पठाउँछु, 5 मिनटमा मलाई हरेस भई पठाउँछ, 5 मिनटमा म नेटफ्लिक्समा बाइबल टु नेटफ्लिक्स क्षणभरमा पुग्नु सक्छु। तर if I am curious, यदि म क्युरियस छु भनेदेखिलाई नि म त्यो बाइबलमा घन्टौँ फ्लो हुन सक्छु, किनकि म केही कुरा सिक्नु इच्छा गरेको छु। आमेन। अनि अर्को चाहिँ के थियो आइजायाको भन्नुहोस् त, ऊ इमेजिनेसनबाट बोल्छ, कति कुरा उसको कल्पना इमेजिनेसनको क्वेसनहरू हुन्छ। अनि मैले पनि बुझेँ, हामीले चाहिँ इमेजिनेसन चाहिँ गर्नु सक्नुपर्छ। आमेन। गुड कुरा चाहिँ इमेजिनेसन गर्नु सक्नुपर्छ। जसरी एन्जाइटीमा भएको मान्छे डल्लै नेगेटिभ हुन्छ, भोलि यो हुन्छ अनि यो कुरामा म फसी पठाउँछु, यो मान्छेले यस्तो गरिदियो म सकी पठाउँछु भन्नुहुन्छ। अनि त्यो नेगेटिभ इमेजिनेसनलाई त उसले हेरेर त्यहाँदेखि भातै खानु सक्दैन, ओ मलाई भात रुचेन भन्छ, हो किन भन्नुहोस् त? कहाँबाट सुरु भयो? कल्पनाबाट सुरु भयो। तर तपाईँले कल्पना गर्नुहोस् त, तपाईँ चाहिँ परमेश्वरको छोरा हो, तपाईँ चाहिँ परमेश्वरको छोरी हो, तपाईँलाई चाहिँ परमेश्वरले चिन्छ, तपाईँको नाउँ चाहिँ परमेश्वरको हात हत्केलीमा चाहिँ खोपेको छ। ओल्ड टेस्टामेन्टमा तपाईँ चाहिँ परमेश्वरको आँखाको रानी हो। अनि त्यसलाई कल्पना गर्नुहोस् त, सारा ब्रह्माण्डको मालिकले चाहिँ तपाईँलाई चिन्छ। अनि त्यो इमेजिनेसन गऱ्यो भने आफै बोल्डनेसहरू बढ्छ। त्यो कल्पना गऱ्यो भने चाहिँ साहस आउँछ। त्यो कल्पना गऱ्यो भने चाहिँ हामीलाई डर लाग्दैन सुसमाचार सुनाउनु, हामी डराइ पठाउँदैन सत्यता बोल्नु, हामी डराउँदैनौँ अरू थुप्रो राज्यको कुरा गर्नदेखि। तर रङ इमेजिनेसन छ भने के हुन्छ, ला मैले त्यो मान्छेलाई सुसमाचार सुनाएँ भने त मलाई काटिदियो भने पो, मारिदियो भने पो, त्यो हुन्छ। अनि चाइल्ड लाइक हार्ट चाहिँ हुन जरुरी छ। बालकको हृदय, जो बालक चाहिँ एभ्री टाइम प्रेजेन्ट मोमेन्टमा जिउँछ, जो बालक चाहिँ हरेक समय चाहिँ आफ्नो पितामा भर पर्छ, रिलाइ हुन्छ, ढुक्कै पर्छ, उसले गर्नुपर्ने केही न ट्रस्ट हो, ट्रस्ट हो, कन्फिडेन्स चाहिँ पिताबाट आउँछ। आमेन। अनि एक दिन म जर्नीमा थिएँ अनि मलाई एउटा खण्डबाट के कुरा सिकाउनु भयो भनेदेखिलाई नि त्यो म्याथ्यू 11:28 हो। अनि त्यहाँ चाहिँ सिम्पल छ, सबैलाई थाहा छ, ए बोझले लादेका म कहाँ हौ अनि तिम्रो बोझलाई बिसाउ भनेको छ। अनि मेरो जुवा बोक भन्थ्यो अनि मैले बुझ्थेन, यहाँ बोझ पनि बिसाउ भन्दैछ, जुवा पनि बोक भन्दैछ, बुझ्थेन। अनि मैले सोधेँ कुन चाहिँ जुवा बोक्नु पर्ने हो? अनि उहाँले सिकाउनु भयो, तिमीले प्रेमको जुवालाई बोक, यति साह्रो हलुका छ। तिमीले आनन्दको जुवा बोक, यति साह्रो हल्का छ। तिम्रो इगोको बोझ चाहिँ ममा बिसाउ, तिम्रो रिसको जुवा चाहिँ ममा बिसाउ, तिम्रो हर्टको बोझ चाहिँ ममा बिसाउ, तिम्रो बिट्रेको कुराहरू ममा बिसाउ, तिम्रो रिजेक्टको कुरा ममा बिसाउ, तिमीलाई त्यागेको कुरा ममा बिसाउ, अनि मेरो कुरा बोक जुन चाहिँ यति साह्रो हल्का छ। अनि त्यो कुरा बोकेर हिँड्दै गर्दा यति साह्रो आनन्दमा एउटा मान्छे डुबी पठाउँछ। अनि उसले भोलिको दिनको बारेमा सोच्दैन, प्रेजेन्ट मोमेन्टमा जिउँछ, प्रेजेन्ट मोमेन्टमा चाहिँ एक्सनमा आउँछ। भोलिबाट नम्र हुनुपर्ने उसको डिक्सनेरीमा हुँदैन। भोलि गएर पो उसलाई म सरी भन्छु, भोलि गएर पो माफी माग्छु, भोलि गएर पो पश्चाताप गर्छु, भोलि गएर पो उसलाई हेल्प गरिदिन्छु। हितोपदेशमा के भनेको छ याद छ? एक ठाउँमा चाहिँ तिम्रो छिमेकी आएर तिमीलाई हेल्प माग्दैछ भने चाहिँ तिमीले तिम्रो ढाडलाई फर्काएर यो नभन्नु भोलि आउनु भनेर, जे छ अहिले गर्नु भनेको छ। अनि म प्रेजेन्ट मोमेन्टमा जिउनु थाल्यो भने एउटा मान्छे समस्या लिएर आउँदैछ भने म प्रेजेन्ट मोमेन्टमा उसलाई चाहिँ म हेल्प गर्छु। आमेन। भोलि आइज भन्दिनँ। तपाईँको हात चट्टै काट्यो भने भोलि आइज भने तपाईँ मान्छ? तपाईँ अहिले हस्पिटल कुदेर ट्याक्सी रिजर्भ गरेर यसलाई कसरी बचाउनु हो कि भन्नुहोस् त। त्यसो भए अर्को साथीको पनि हात काटेको छ भने त म जस्तै मैले ट्रिट गर्नु पऱ्यो नि। अनि चाहिँ प्रेजेन्ट मोमेन्टमा जिउने मान्छेले सक्छ। म काइन्ड हुनु हो भनेदेखिलाई म भोलि काइन्ड हुनु सक्दिनँ। अहिले हो काइन्डनेस चाहिँ, अहिले हो मिकनेस, अहिले हो गुडनेसको कुराहरू। त्यो चाहिँ भोलि भन्ने कहिले आउँदैन, किनकि फेथ is now. आमेन। विश्वास चाहिँ अहिले हो। अनि विश्वासमा हिँड्ने मान्छेले जहिले पनि राज्यको कुरालाई चुनाव गर्छ, भोलिको कुरालाई चुनाव गर्दैन। अनि ऊ ढुक्कै बस्छ। अनि मैले सिकेँ यो आइजायाबाट अम्बो यति साह्रो जहिले पनि खुसी, रिल्याक्स भइदिइराखेको। अनि हितोपदेशमा एउटा कुरा के लेखेको छ भन्नुहोस् त? बुद्धि चाहिँ बाटोमा कराइरहेको छ, ढोकामा कराइरहेको छ। No one knows प्रभु कति बेला कुन ठाउँबाट बोल्न सक्छ, डाँडा काँडाबाट बोल्न सक्छ, मान्छेद्वारा बोल्न सक्छ, अन्य जातिद्वारा बोल्न सक्छ, टिभीद्वारा बोल्न सक्छ, फोनद्वारा बोल्न सक्छ। No one knows. तर म्याटर चाहिँ के गर्छ कि are you eager to hear his word? के तपाईँ इगर छ कि छैन, त्यो चाहिँ म्याटर गर्छ। अनि इगर भएको मान्छेले जहाँबाट पनि परमप्रभुको आवाज सुन्नु सक्छ। आमेन। वाह, कति दामी कुरा। डाँडा काँडामा पनि प्रभुको आवाज देखिदिइरहेको हुन्छ, डाँडा काँडाबाट पनि प्रकाश पाउन सक्छ, किनकि डाँडा काँडा पनि नि उहाँको आवाजले बनेको कुराहरू हो। डाँडा काँडा त परमप्रभुलाई आदर गर्छ, डाँडा काँडाले त परमप्रभुलाई आराधना दिइरहेको छ भनेदेखिलाई हामीले कति दिनुपर्ने, हामी कति रिलाइ हुनुपर्ने। अनि यो चाहिँ चाइल्ड लाइक हार्ट हुने मान्छेले सक्छ। त्यही लागि प्रभुले यो कुरा पनि भन्नुभयो, स्वर्गको राज्यमा चाहिँ त्यो मान्छे ग्रेटेस्ट अरे, जो चाहिँ आफूलाई बालक जस्तो घटाउनु जानेको छ, सिकेको छ, जो चाहिँ बालक जस्तो हुनुमा ऊ डराएको छैन। चाइल्ड लाइक हार्ट, फेरि बिहेभियर होइन नि, फेरि चाइल्ड लाइक हार्ट हुनु जरुरी छ। बालकको हृदय यति साह्रो शुद्ध। म बालक थिएँ, अघि बिहान मैले सोच्दै थिएँ, सानोको कुरा अचानक आयो मेरो विचारमा। अनि हामी खेल्दै खेल्दै माथि टाउन हल अहिले बनाएको छ, त्यहाँदेखि यता गान्धी पार्क थियो। त्यति बेला गान्धी पार्क थिएन, त्यो ग्राउन्ड थियो। अनि हामी तिन, म अनि मेरो दुईजना साथी थियो। अनि म टक्कै साथीलाई भेट्न जाँदै गर्दा उसको साथी त्यहाँ थिएन। अनि के भन्दैछ, मैले सोधेँ, "ओइ, खै तेरो दाजु?" अनि त्यो साथीले भन्दैछ, "मेरो दाजुलाई चाहिँ नि बादलमा उडाएर लग्यो, तैँले अलिकति मिस गरिस्, तैँले आएको भए हेर्थिस्, बादलमा मेरो दाजुलाई लगेको जस्तो, अनि म चाहिँ यहाँ पर्खिरहेको छु मेरो दाजु आउँछ भनेर।" मैले पत्याएँ त्यो कुरा। अरे आहा, किन लेट भइदिएँ म त, तत्तेरिका, मैले मिस गरेछ। त्यहाँदेखि म पनि बसेँ, मलाई त उसले फुलिस बनाएको रहेछ नि। बसेँ बसेँ, 1-1.5 घन्टा हुन्छ, दाजु आउनु छैन, दाजु आउनु छैन। तर नि मैले विश्वास गरेँ, यस्तो स्ट्रङ फेथ थियो मेरो, डाउटै थिएन, किन म बालक थिएँ। अनि मेरोमा चाइल्ड लाइक हार्ट थियो, मेरोमा डाउट भन्ने कुरै कुरा थिएन। म पहिला स्कुल पढ्थेँ, साकालाको बुम बुम पेन्सिल हेभी चल्थ्यो। अनि म पापा, पापा, मलाई साकालाको बुम बुम पेन्सिल चाहियो। अनि हाम्रो पहिला पार्कमा दोकान थियो, अनि पापाले साकालाको बुम बुम पेन्सिल दियो। अनि स्कुल गयो, केटाहरूले पनि त्यो पेन्सिल ल्याएको रहेछ। अनि मेरो एउटा साथीले चाहिँ जोत्यो मलाई, "ओइ, मलाई पुरा भोक लागेको थियो कि, मैले सिँगाडा बनाएर खाएँ, म त अघाइरहेको छु" भन्यो। अन्त, "हो र, तैँले बनाइस्, पर्खी।" अनि मैले पनि कोनि के बनाउनु ट्राई गरेँ, हुनु छैन, आउनु छैन त्यो त। ट्राई गर्छु, ट्राई गर्छु, आउनु छैन। अनि मैले नि, ए, पापाले मलाई डुप्लिकेट पेन्सिल दिएरहेछ, भच्चाएर फ्यालिदिएँ। फेरि रुँदै गएँ, "पापा, त्यो पेन्सिल बिग्रेको रहेछ, अर्को दिनु।" अर्को लगेर गएँ। हुनु त केही भएन, तर फेथ चाहिँ यस्तो स्ट्रङ थियो। म बालक हुँदै गर्दा मेरोमा डाउटको कुरै थिएन। अहिले हुर्के, थुप्रो डाउट हुन्छ, थुप्रो डाउट हुन्छ, डर हुन्छ। 12 माइल अहिले होइन है, पहिला 12 माइलको बाटोबाट जाँदै गर्दा नि त्यो ग्रेभयार्ड गियर चेन्ज गरौँ कि नगरौँ हुन्थ्यो, डरले नि भरे आइदिनु। अहिले होइन, पहिला भनेको थुप्रो वर्ष अगाडि, 3-4 वर्ष अगाडि। अनि के हुन्थ्यो, 12 माइल आउने बित्तिकै एक्लै गाडी कुदाएर चापेर भाग्थेँ भरे चुडेल आएर उभिदियो भने त गयो त। अन्त नेगेटिभ कुरामा फेथ स्ट्रङ थियो, बालक हुँदा पनि स्ट्रङ थियो फेथ। तर अहिले चाहिँ मेरो फेथ कुन चाहिँ कुरामा स्ट्रङ छ भन्नुहोस् त? नेगेटिभ कुरामा। मेरो, not only मेरो मात्र होइन, तपाईँहरूको पनि त्यही हो कथा खासमा चाहिँ, हो कि होइन भन्नुहोस् त? नेगेटिभ न्युजलाई खतरा विश्वास गरिदिइरहेको छ, हो यो हुन्छ त्यो हुन्छ। अनि वचन जुन चाहिँ सत्य छ, जुन चाहिँ क्रियाशील छ, त्यो कुरालाई चाहिँ हामीले के गरेको छैनौँ भन्नुहोस् त? विश्वास गरेकै छैनौँ। अनि म तपाईँलाई भन्छु, चाइल्ड लाइक हार्ट हुनु चाहिँ जरुरी छ। आमेन। बालकको हृदयले चाहिँ फरक ल्याउन सक्छ। बालक जस्तो जिउने मान्छेले चाहिँ उलुटफुलुट गर्न सक्छ। अनि यो बालकको हृदय चाहिँ सो मेनी टाइम्स हामीले गुमाइ पठाएको छौँ, सो मेनी टाइम्स हामीले यो माथि काम गरेको छैनौँ। अनि के भयो भन्नुहोस् त? त्यहाँदेखि कठोर हुन्छ। त्यहाँदेखि आफ्नै छेउको साथी चोटै चोट आउँदै गर्दा अह, तैँले अस्ति त मलाई रिस हेराएको थिइस् होइन, तँलाई यस्तै हुन्छ, त्यहाँदेखि हामी उसलाई हेल्प गर्दैन। अनि के हुन्छ, दाँतको बदली दाँत हुन्छ हाम्रो डिक्सनेरीमा, नयाँ शिक्षा हुन्छ। प्रेमको शिक्षा साइडमा राखेर अब दाँतको बदली दाँत, एउटा गाला थापा होइन, अर्को गाला पनि पड्काउनु पर्छ भन्ने हुन्छ। त्यो चाहिँ कति बेला भन्नुहोस् त, कठोर हृदय हुँदै गर्दा। तर परमप्रभुले हामीलाई एक्सपेक्ट गर्नुहुन्छ, हामी चाहिँ फरक भएको, हामी चाहिँ डिफ्रेन्ट भएको। आमेन। सो म सक्नु आँटेँ। अनि अघि मैले डल्लो खोर्सानी भन्दै थिएँ, अब मैले पाउने रहेछु टाइम। सो डल्लो खोर्सानीबाट पनि मैले केही कुरा सिकेँ। एक दिन म डल्लो खोर्सानी एउटा कटेज मिटिङमा खाएँ, मेरो युथ साथीहरूले पनि खायो। अनि म चाहिँ हा हा, म खोर्सानी सक्दिनँ, डरलाग्दो खानु। अरू त दुईटा खोर्सानी खाएर पनि है पहाडै पल्टेको जस्तो एटिट्युडमा, मलाई त डल्लो खोर्सानी केही हुँदैन, हेर हेर, त्यो त यति त हा हा भइदिरहेको छ। अनि मैले बुझेँ, अरे मलाई त पुरा पिरो हुँदैछ, यिनीहरूलाई पिरै भएको छैन। त्यहाँदेखि एउटा मिम्स हेर्नु भएको, पुच्का खान जान्छ कि एउटा दिदी, भैया और तीखा, और तीखा, और तीखा, काजल चाहिँ उड्दिराखेको हो, तिखा पिरो भएर कपाल पनि यस्तो उड्दिन, और तीखा, और तीखा, और तीखा भनेर पिरो खाने एक्सपर्ट। अनि कतिजना रामेन खानुहुन्छ, 2x खाने, कोही 2x खाँदै ह ह ह ह हुन्छ, कोही 3x खाँदा नि पसिना नाकबाट चुहिरहेको छ, केही नभएको जस्तो म कुल छु, म त 3x पनि थामिदिन्छु भन्ने खालको चिल हो। कोही जोलो चिप्स पनि मगाएन खाइदिन्छु अरे। जोलो चिप्स थाहा छ तँलाई? जोलो चिप्स कस्तो वर्ल्डको सबैभन्दा पिरो चिप्स हो, 800 रुपियाँमा एउटा पिस पाउँछ। अनि 3x खाँदैन पसिना, म आफै चाहिँ 2x हा हा हा। लास्ट टाइम मेरो साथी भन्ज्याङमा छ, उसको त ओठै फुलिदिरहेको थियो पिरो भएर, यत्रो यत्रो फुलिदिरहेको थियो है। मैले उसलाई हेरिरहेको छु, लास्टमा भिडियोमा त आफ्नो पनि ओठ फुलिदिरहेको पिरो भएर के हो, छटपट अनि दुध खाएर के फाइदा। अनि मैले बुझेँ, मलाई पुरा पिरो हुन्छ, कतिलाई पिरै हुँदैन। तर I came to know के भन्नुहोस् त, जब सेन्सिटिभ कुरा हराउँछ नि त्यति बेला पिरो हुनु छोड्छ। फर्स्टमा चाहिँ टङ चाहिँ सेन्सिटिभ हुन्छ, अलिकति खाँदै पिरो हुनु थाल्छ। तर त्यो पिरो एभ्रिडे खायो खायो भने के हुन्छ, त्यो सेन्सिटिभ भन्ने कुरा हराएर जान्छ। अनि I came to know, मैले त्यो कुराबाट के सिकेँ भनेदेखिलाई नि, एउटा मान्छे जोत्दा जोत्दा कायरता हराएर गएको छ। जसरी पिरो हुन छोड्छ नि, पाप गर्दा गर्दा पापलाई चिन्नु छोडी पठायो, अरूलाई हेप्दा हेप्दा हेपेको रियलाइज हुनु छोड्यो। पहिला यस्तो थियो, सानो जोत्दै गर्दा नि कायरता आउँथ्यो, आहा मैले जोती पठाएँ। अनि त्यो मान्छे रुएर प्रार्थना गर्थ्यो, प्रभु मैले जोती पठाएँ, के भयो, छली भयो, यो गरेँ। तर त्यही कुरा जोतेको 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 उसलाई त्यहाँदेखि के हुन्छ, युज टु हुन्छ है, केही हुँदैन भन्ने खालको। त्यहाँदेखि के हुन्छ, छली हिप्पो गर्यो, एक्टिङ गरेको गरेको गरेको, त्यो सेन्सिटिभ हराएर जान्छ। किन भन्नुहोस् त, सेन्सिटिभ हराएर जाँदो रहेछ। अनि I came to know, जसरी खोर्सानी कतिलाई 10वटा खाँदा पनि पिरो भएको छैन भनेदेखिलाई, ओके यो ओके केही छैन, अब नेचुरल साउन्ड सुन्नुहोस् ल। सो कतिलाई चाहिँ 5वटा खाँदा पनि केही छैन, कतिलाई अलि खाँदा पिरो छ। अनि म तपाईँलाई के भन्दैछु भनेदेखिलाई चाहिँ नि, मलाई अलिकति डिस्ट्र्याक्सन भयो तर म ट्राई गर्छु ल, मलाई पवित्र आत्माले हेल्प गर्नुहुन्छ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, सो मेनी टाइम्स त्यही हुन्छ, छली खेल्दा खेल्दा नि त्यो हृदयलाई चाहिँ कठोर गरी पठाउँछ। आज कतिकोमा कम्पेसन हार्टै छैन, मान्छे साइडमा लडिरहेको छ, खाँचोमा छ, छिमेकी रुइरहेको छ, झन् त्यो पानी कोही बेला हुन्छ नि, पानी भर्दा झगडाहरू हेर्नु भएको, फर्स्ट आफै भर्ने अरे हो, फर्स्ट मेरो भर्छु त्यहाँदेखि तिम्रो भरला, एक बाल्टी बेसी पनि पानी लग्यो भने के हुन्छ भन्नुहोस् त, पुरा साह्रो पर्छ। तर नि त्यो मान्छे सेन्सिटिभ छ भनेदेखि नि म तपाईँलाई दामी कुरा भनिदिउँ, फर्स्ट तपाईँ नै भर्नुहोस् भन्ने मान्छे नै हुनसक्छ। त्यो मान्छे तपाईँकै डल्लै भर्नुहोस् भन्ने मान्छे हुन्छ। त्यो पानीबाट त कुरा सिकेको थियो, अरे म पानीमा त लोभी छु भनेदेखिलाई अरू कुरामा म कसरी इमान्दार हुन सक्छु। म्याटर किङडममा सानो सानो कुरा म्याटर गर्न सक्छ। झन् हाम्रो इलाकामा त पानीमा त WWE हुन्छ, लेडिज आन्टीहरू त ब्रक लेस्नर जस्तो निस्किदिरहेको हुन्छ हो, डरले लुक्छ हो रेमिस्ट्रीहरू, ओ रोमन रेन्स जस्तो सुपरम्यान पन्च देला जस्तो गर्छ पानी। अन्त के हुन्छ, तपाईँ नै थाप्नुहोस्।
तर यो सबै घटनाबाट चाहिँ मैले सिकेँ, म पानीमा नि इमान्दार हुनुपर्ने रहेछ है। सबै कुरा 1 रुपियाँमा नि इमान्दार हुनुपर्छ म। आमेन। Glory be to God. प्रभुले मन पराउँछ त्यो बालक जस्तो हृदय भएको, जो चाहिँ सबै कुरामा इमान्दार हुन सकेको छ। अनि हाम्रोमा लाखौँ लाखौँ अपर्च्युनिटिजहरू छ इच एन्ड एभ्री डे परमप्रभुलाई छल्काउनु। तर त्यो नछल्काएर चाहिँ के भयो? अब सक्यो, सक्यो। जुन दिन प्रिपेयर गर्दिनँ नि, त्यही दिन फेरि फ्लो हुनु खोज्छ। I don't know. जुन दिन डरलाग्दो प्रिपेयर भएर आउँछु, त्यो दिन चाहिँ फेरि ब्लक भएको जस्तो हुन्छ। I don't know के भएको। अब अहिले आएको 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 छ, तर I have to also notice the time. अनि त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ नि सेन्सिटिभ म्याटर गर्छ। अनि बी सेन्सिटिभ। कोही बेला एउटा मान्छे चोटै चोट भएर आउँछ, उसले बोल्नु सकेको हुँदैन। हामीले बुझिदिनुपर्छ, यो मान्छे चोटमा छ, उसलाई इरी नगरेर उसलाई स्पेस दिनु हामी सक्नुपर्छ। कोही मान्छे यति साह्रो खुसी भएर आउँछ, अर्को चाहिँ रुँदै गइदिन्छ छेउमा, खुसी भएकोलाई रुवाइदिन्छ। अनि कोही मान्छे रुइरहेको छ, उसलाई फेरि हँसाएको हँसाएको गर्छ। र तपाईँले बुझ्छ सानो सानो कुरा। अनि तपाईँ यति साह्रो डिफ्रेन्ट हुन्छ। मलाई मोजेस र मोशा र जोसुवा पुरा मनपर्छ। अनि रिसेन्ट यहाँ दाजु कि नानाले पनि त्यही बारेमा प्रिच गर्नुभएको थियो। मोजेस चाहिँ नि भेट हुने पालबाट चाहिँ नि फर्किन्थ्यो अरे के हो, तर जोसुवा चाहिँ यङ जवान केटा चाहिँ नि त्यो भेट हुने पालमा बसिबस्थ्यो अरे, बसिबस्थ्यो अरे। उसको लागि म्याटर चाहिँ यीशु ख्रीष्टको प्रेजेन्स थियो। अनि परमप्रभुले एक दिन उसलाई लिडर बनाउनु भयो। लिडर बनाउनु, लाखौँ लाखौँ मान्छेलाई चाहिँ नि उसले लिड किन गर्न सक्यो याद छ? किनभने उसको तन मन हृदय चाहिँ नि यीशु ख्रीष्टमा थियो, परमप्रभुको उपस्थितिमा थियो। अनि प्रभुले थाहा पाए, यही मान्छेलाई चाहिँ नि हामीले चलाउनु पर्ने रहेछ भनेर। आमेन। अनि अर्को कुरा चाहिँ नि मैले कतिवटा मैले आफ्नै लाइफमा सिकेको, अब्जर्भ गरेको, हाम्रो कोही बेला प्रार्थना चाहिँ के हुन्छ, इन्स्ट्यान्ट हिलिङ हामीलाई चाहिन्छ। अनि एक दिन केनेथ हेगिनले पनि यो कुरा लेखेको थियो, मान्छे चाहिँ इन्स्ट्यान्ट हिलिङलाई खोजिरहेको छ, इन्स्ट्यान्ट उसलाई चाहिँ परमप्रभुले शक्तिशाली रूपमा चलाओस् भन्ने कतिको सपना छ, कतिजना चाहिँ भयङ्कर आराधना गर्ने हुने इच्छा छ, कतिजना डरलाग्दो स्पिकर हुने इच्छा छ, कतिजना एकदम इन्स्ट्यान्टली आनन्दलाई उनीहरूले सिक गर्छ, but they don't want to take their own cross. कतिजना चाहिँ क्रुस बोक्नु मन पराउँदैन, तर उनीहरूलाई चाहिँ इन्स्ट्यान्ट हिलिङ चाहिन्छ। कतिजनालाई आफ्नो क्रुस बोक्नु मनै छैन, तर they want to be someone great speaker. तर यीशु ख्रीष्टले भने झैँ तिमीले आफैलाई चाहिँ इग्नोर गर, आफैलाई डिनाइ गर भनेको छ। सो मेनी टाइम्स आफ्नो इच्छालाई चाहिँ तल राख्नुपर्छ। अनि एउटा कोलोसीमै होला या त इफिसियन्समा, त्यो चाहिँ के भनेको छ, अरूको कुरामा पनि इन्ट्रेस्ट देऊ भनेको छ, अरूको कुरालाई पनि ध्यान देऊ भनेको छ। अनि त्यो कति बेला हो भनेदेखिलाई जब म चाहिँ क्रुसलाई बोक्नु थाल्छु। आमेन। अनि आफ्नो क्रुस, तर क्रुस बोक्नु मन पराएको छुइनँ भनेदेखिलाई चाहिँ त्यही हुन्छ, म केही हुनु खोज्छु, यो गर्नुपर्छ, त्यो हुनुपर्छ, अझै दामी अब यो भनेर म सक्छु। अनि त्यो के हो भन्नुहोस् त, यो टाइममा हामीलाई मनपर्छ वर्सिप गर्नु, यो टाइममा मलाई आफै वचन बोल्नु मनपर्छ, तर नि we don't like to serve, we want to love. हामी के हुन्छ, हामीलाई वर्सिप गर्नु मन छ, तर हामीलाई फेरि सर्भ गर्नु मनै छैन। हामीलाई प्रिच गर्नु मन छ, तर हामीलाई सर्भ गर्नु मनै छैन। सर्भ गर्ने हातहरू चाहिँ लुक्यो यसरी, सर्भिङ ह्यान्ड्सहरू चाहिँ यसरी लक भइदिएको छ। अनि यो हात चाहिँ वर्सिपमा, "Oh, hallelujah, we glorify, magnify, we praise your mighty name," यो, त्यहाँ चाहिँ यो हात चाहिँ जहाँ खाँचो परेकोलाई दिने जग्गामा चाहिँ यो हात चाहिँ यहाँ छ फेरि यसरी। अनि त्यो के भयो भन्नुहोस् त, वर्ड र एक्सन चाहिँ अलाइनमेन्टमा आएन नि। वर्ड र एक्सन चाहिँ अलाइनमेन्टमा आएन नि। सन्डे मैले आराधना गर्ने, प्रभु म तपाईँको लागि यो गर्छु, त्यो सुनाउँछु, तर गर्ने बेलामा फेरि हात चाहिँ लक भइदिएको छ। अनि I wanna tell you tonight, यो वचन मैले बन्द गर्दै गर्दा मैले के भनेर पनि होइन, र उहाँसँग बस्नुहोस्। उहाँ बोल्नु मन पराउँछ, सानो आवाजमा बोल्छ, एउटै आवाजले चाहिँ नि कन्भिक्ट गर्न सक्छ, एउटै आवाजले नि तपाईँलाई परिवर्तन गर्न सक्छ, एउटै आवाजले चाहिँ नि आजसम्म नआएको ब्रेक थ्रु आउन सक्छ। आमेन। आउनुहोस्, यति बेला हाम्रो आँखालाई बन्द गर्छ।